काठमाडौँको व्यस्त सहर, सडकभरि मानिसहरूको हतारो, बजारमा किनमेल गर्नेको भिड, गाडीको चर्को आवाज र व्यापारको चहल पहल। तर यही भिडको छेउमा केही अनुहारहरू चुपचाप बसिरहेका छन्। उनीहरूको हातमा छ नाम्लो, छेउमा डोको र आँखामा एउटा मात्र आशा, आज कसैले भारी बोक्न बोलाओस्। उनीहरू न त चर्चामा आउँछन्, न त उनीहरूको सङ्घर्षको धेरै चर्चा हुन्छ। तर सहरको दैनिक जीवन सहज बनाउन, बजार चलायमान राख्न र व्यापारलाई गति दिन उनीहरूको श्रमको मौन रूपमा साथ दिइरहेको हुन्छ। कसैको काँधमा सामान हुन्छ, तर वास्तवमा त्यही काँधमा एउटा परिवारको भविष्य, बालबच्चाको पढाइ, वृद्ध आमाबुबाको उपचार र भोलिको सपना पनि अडिएको हुन्छ। देश विकासका ठूला योजना र पूर्वाधारको चर्चा भइरहँदा ती योजनाको जगमा पसिना बगाउने यिनै मौन श्रमिकहरूको कथा भने प्राय ओझेलमा नै पर्छ। आजको विशेष प्रस्तुतिमा सडकको डिलमा बसेका भरियाहरू, पसिनाले देश बोक्ने ती अदृश्य नायकहरूको सङ्घर्ष, सपना र सम्मानको कथा प्रस्तुत गर्छौँ। कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा। देश निर्माणका कथा प्राय ठूला योजना, अग्ला भवन, फराकिला सडक, पुल र आधुनिक पूर्वाधारसँग जोडिएको हुन्छ। तर ती संरचनाको जगमा मिसिएको पसिनाको कथा भने धेरै कम मात्र लेखिन्छ र सुनिन्छ पनि। वास्तवमा कुनै पनि राष्ट्रको विकास केवल प्रविधि र पूर्वाधारले होइन, श्रम गर्ने हातहरूको इमान्दारी, सहनशीलता र त्यागको सम्भावनाले मात्र सीमित हुन्छ। त्यही मौन इतिहासका पात्रहरू, सडकको डिलमा बसेका भरियाहरू हाम्रो समाजका अदृश्य नायकहरू हुन्। बिहान उज्यालो राम्रोसँग फैलिन नपाउँदै उनीहरूको दिन सुरु भइसकेको हुन्छ। कोही चिया पसलमा तातो चियाको चुस्की लिँदै कामको प्रतीक्षा गरिरहेका हुन्छन् भने कोही आफ्नो नाम्लो मिलाउँदै सडकको पेटीमा बसिरहेका हुन्छन्। उनीहरूको अनुहारमा थकानभन्दा बढी आशा देखिन्छ। आज केही काम पाइएला, केही कमाई होला र साँझ घर फर्किम्ला, परिवारका लागि रित्तो हात नहुनु परोस् भन्ने नै उनीहरूको कामना हुन्छ। भरिया हुनु केवल एउटा पेसा होइन, यो निरन्तर सङ्घर्षको जीवन हो। दिनभरि अरूको भारी काँधमा बोकेर घाम, पानी, धुलो र चिसोसँग जुझ्नु उनीहरूको दैनिकी जस्तै बनिसकेको हुन्छ। कसैले घर सर्ने सामान बोक्न लगाउँछन्, कसैले पसलको माल सामान, कसैले निर्माण सामग्री। भारी जे भए पनि उनीहरूका लागि त्यो केवल सामान मात्रै होइन, त्यो दिनको जीविका हो। एउटा भारी सकिन्छ, अर्कोको भारी प्रतीक्षारत रूपमा उनीहरू बसिरहेका हुन्छन्। अहिले अरू सामान मात्र नभएर फलफुलका क्रेटहरू र चामलका बोराहरू पनि उनको दिनचर्या जस्तै बनेको छ। यस्तै प्रतीक्षाले उनीहरूको दिन बित्छ, तर उनीहरूको काँधमा केवल सामानको तौल मात्र हुँदैन। त्यहाँ घरको जिम्मेवारी, छोराछोरीको पढाइ, वृद्ध आमा बुबाको औषधि, घर भाडा, दैनिक खर्च र भोलिको अनिश्चितताको लागि त्यति नै भारी भएर अड्किएको हुन्छ। दिनभरि बोक्ने भारीभन्दा जीवनले दिएको जिम्मेवारी धेरै गाह्रो हुन्छ। धेरै भरियाहरू नेपालको विभिन्न जिल्लाबाट रोजगारीको खोजीमा राजधानी आएका हुन्छन्। गाउँमा खेतीबाट जीविका चल्न छोडेको हुन्छ। कतै जग्गा छैन, कतै उत्पादनको खर्च धान्दैन, शिक्षाको अवसर सीमित छ, सिप सिक्ने वातावरण छैन। त्यसैले उनीहरूले आफ्नो शरीरको बललाई नै पुँजी बनाउन बाटो रोजेका हुन्छन्। उनीहरूका लागि श्रम नै सम्पत्ति हो, पसिना नै कमाईको आधार हो। एक दिन राम्रो काम परे 1000देखि 1500 रुपियाँसम्म कमाई हुन सक्छ, तर हरेक दिन त्यस्तो हुँदैन। कतिपय दिन 200-300 रुपियाँ मात्रै कमाउन पनि मुस्किल पर्छ। अझै कहिलेकाहीँ दिनभरि सडकको डिलमा बसेर पनि एउटा काम नपाई खाली हात घर फर्कनुपर्छ। त्यस्तो दिन उनीहरूका लागि मात्र होइन, उनीहरूका घरमा पर्खिरहेका परिवारका लागि पनि निराशाको दिन साबित हुन्छ। तैपनि उनीहरू हार मान्दैनन्। भोलि केही राम्रो होला भन्ने विश्वासले उनीहरू अर्को बिहान फेरि त्यही ठाउँमा आइपुग्छन्। यही आशा नै उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। भरियाहरूको एउटा साझा सपना हुन्छ, आफ्ना सन्तानले आफूले भन्दा सही र सहज रूपमा जीवनयापन गर्न सकुन्। उनीहरू चाहन्छन् कि छोराछोरीले राम्रो विद्यालयमा पढुन्, सम्मानित पेसा अपनाउन् र आफ्नो भविष्य आफै बनाउन सकुन्। आफूले घाम, वर्षा र धुलोसँग लडेर बिताएको जीवन आफ्ना सन्तानले दोहोर्याउन नपरोस् भन्ने चाहना नै उनीहरूलाई दिनहुँ सङ्घर्ष गर्न प्रेरित गरिरहेको हुन्छ। सडकको डिलमा बसेका ती श्रमिकहरूलाई ध्यान दिएर हेर्ने हो भने त्यहाँ नेपालकै एउटा सानो चित्र देखिन्छ।
कोही पहाडबाट आएका छन्, कोही तराईबाट, कोही हिमाली जिल्लाबाट। भाषा फरक, संस्कृति फरक, वेशभूषा फरक, तर उनीहरूलाई जोड्ने एउटै सूत्र छ, श्रम। उनीहरूको साझा धर्म इमान्दारी हो, साझा भाषा पसिना हो र साझा सपना परिवारको सुख हो। कामको फुर्सदमा उनीहरू एक अर्कासँग आफ्ना दुःख सुख बाँड्छन्। कसैले गाउँको खबर सुनाउँछन्, कसैले छोराको परीक्षाको नतिजा सम्झिन्छन्, कसैले बिरामी आमाको चिन्ता पोख्छन्। एउटाले काम पाए अर्कोले खुसी मान्छन्, कसैलाई समस्या परे सबै मिलेर साथ दिन्छन्। प्रतिस्पर्धाभन्दा सहयोगले उनीहरूको सम्भावनालाई बलियो बनाएको छ। तर उनीहरूको जीवनमा चुनौती अन्त्य भएको छैन। नियमित आम्दानी छैन, कुनै श्रम सम्झौता छैन, दुर्घटना भए उपचारको ग्यारेन्टी छैन। उमेर बढ्दै जाँदा शरीरले साथ दिन छाड्छ, तर विकल्प हुँदैन। धेरैले जीवनभरि श्रम गरे पनि वृद्ध वृद्धामा सुरक्षित भविष्यको कुनै आधार भेट्दैनन्। राज्यले श्रमिकको सम्मानको कुरा धेरै गर्छ, तर व्यवहारमा अझै धेरै काम गर्न बाँकी नै छ। भरियाका लागि विश्राम स्थल, खानेपानी, शौचालय, स्वास्थ्य परीक्षण, दुर्घटना बिमा, सामाजिक सुरक्षा, परिचय पत्र र न्यूनतम पारिश्रमिकको सुनिश्चितता जस्ता आधारभूत विषय अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। उनीहरूको श्रमलाई व्यवस्थित र सुरक्षित बनाउने नीति समयको आवश्यकता छ। यति मात्र होइन, समाजले पनि उनीहरूलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। धेरै मानिसहरूले भरियालाई सामान्य मजदुरका रूपमा मात्र हेर्छन्, तर वास्तवमा उनीहरू श्रमको गरिमा, आत्मसम्मान र जिम्मेवारीका प्रतीक हुन्। उनीहरूले कहिल्यै हात फैलाएर माग्दैनन्। उनीहरू आफ्नो पसिनाको उचित मूल्य मात्र खोज्छन्। सहरका धेरै व्यापारिक गतिविधि उनीहरूकै श्रममा टिकेका छन्। असन, इन्द्रचोक, न्यू रोड, कालीमाटी वा अन्य व्यावसायिक क्षेत्र। त्यति मात्रै होइन, कुलेश्वरका गल्लीहरू, तरकारी पसल र फलफुल बजारहरूमा पनि उनीहरूकै माग बढिरहेको छ। गल्लीहरूमा दैनिक हजारौं किलो सामान उनीहरूकै काँधबाट गन्तव्यसम्म पुग्छन्। पसलमा सामान समयमै पुग्छ, निर्माण स्थलमा सामग्री पुग्छ, व्यवसाय चल्छ र बजारको गति कायम रहन्छ। उनीहरूको श्रम नहुँदो हो त सहरको दैनिकी नै प्रभावित हुने थियो। तर विडम्बना, समाजले उनीहरूको योगदान भन्दा उनीहरूको अवस्था मात्रै देख्छ। उनीहरूको पसिना देख्छ, सपना देख्दैन। उनीहरूको थकान देख्छ, जिम्मेवारी देख्दैन। उनीहरूको फाटेको जुत्ता देख्छ, तर त्यसभित्र लुकेको सङ्घर्ष देख्दैन। हामीले विकासका ठुल्ठुला बहस गरिरहँदा यस्ता मौन श्रमिकहरूको जिम्मेवारी पनि गम्भीर छलफलको विषय बनेको हुन्छ। किनभने विकासको अर्थ केही मानिसको सुविधा मात्र होइन। विकास भनेको श्रम गर्ने मानिसको जीवन पनि सम्मानित हुनुपर्छ। यदि श्रमिक असुरक्षित छन् भने विकासको आधार नै कमजोर हुन्छ। हामी प्रत्येकले उनीहरूलाई सम्मान गर्न सक्छौँ। उनीहरूसँग सभ्य व्यवहार गरेर, उचित ज्याला दिएर, उनीहरूको श्रमको मूल्य बुझेर र उनीहरूको आत्मसम्मानलाई कदर गरेर सम्मान दिन पैसा खर्च गर्नु पर्दैन, दृष्टिकोण मात्रै परिवर्तन गरिदिए पनि हुन्छ। देश निर्माण केवल सरकार, नीति वा पूर्वाधारबाट मात्र सम्भव हुँदैन। देशलाई बलियो बनाउने वास्तविक शक्ति यिनै मेहनती हातहरू हुन्, जसले कुनै ठूलो अपेक्षा नगरी इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निभाइरहेका छन्। उनीहरूको पसिनाको प्रत्येक थोपा राष्ट्रको अर्थतन्त्रसँग जोडिएको छ। उनीहरूको प्रत्येक पाइला परिवारको भविष्यतर्फको यात्रा हो। उनीहरूको प्रत्येक सङ्घर्ष आशाको अर्को नाम हो। त्यसैले सडकको डिलमा बसेका भरियाहरू अर्को पटक देख्दा केवल भारी बोक्ने मानिस मात्र नदेखौँ। उनीहरूभित्र एउटा जिम्मेवार पिता, ममतामयी आमा, सङ्घर्षशील बुबा, कर्तव्यनिष्ठ नागरिक र देशको इमान्दार श्रमिक देखौँ। उनीहरूको काँधमा सम्मानभन्दा धेरै ठूलो सपना अडिएको हुन्छ। उनीहरूको अनुहारमा देखिने थकानभन्दा धेरै ठूलो आशा लुकेको हुन्छ। किनभने देशलाई केवल नीति, भाषण र योजनाले मात्र होइन, यिनै मौन श्रमिकहरूको पसिनाले पनि अगाडि बढाइरहेको हुन्छ। उनीहरू चर्चामा कम आउँछन्, तर राष्ट्रको यात्रा उनीहरूकै काँधबाट अघि बढिरहेको हुन्छ। त्यसैले उनीहरूलाई सम्मान गर्नु भनेको श्रमलाई सम्मान गर्नु हो। श्रमलाई सम्मान गर्नु भनेको राष्ट्र निर्माणको वास्तविक आधारलाई सम्मान गर्नु हो। काठमाडौँको चर्को घामको प्रवाह नगरी भारी बोक्न व्यस्त छन् राजु बिसुन्के। निधारमा पसिना बगिरहे पनि उनको चिन्ता आफ्नो दुःखभन्दा परिवारको उज्जवल भविष्यप्रति नै बढी छ। उदयपुरको कटारी घर भएका 28 वर्षीय राजु विगत 15 वर्षदेखि परिवारको जिम्मेवारी काँधमा बोकेर निरन्तर सङ्घर्ष गरिरहेका छन्।
4-5 वर्ष खाडीमा पसिना बगाएपछि नेपाल फर्किएका उनले अहिले आफ्नै देशमा परिवारसँगै रहेर इमान्दारीपूर्वक श्रम गरेर जीवन चलाइरहेका छन्। सानै उमेरमा आमा बुबा गुमाएका राजुको जीवन सङ्घर्षमै बित्यो। अहिले श्रीमती र दुई साना छोराको जिम्मेवारी सम्हालिरहेका उनी आफ्ना सन्तानले आफूले भोगे जस्तो अभाव र दुःख भोग्न नपरोस् भन्ने चाहनाले दिनरात मेहनत गरिरहेका छन्।
अब उहाँ चाहिँ अलिक मेहनत धेरै, मेहनत त यहाँ पनि धेरै गर्नुपर्छ, मेहनत यहाँको जस्तो चाहिँ हार्ड चाहिँ गर्नु पर्दैन, अब हातले गर्ने हो। अब भनेको टाइममा परिवारसँग भेट्न नपाउने, अब त्यस्तो हुन्छ नि त पीडा। अब आफूले अब चाडबाड आयो भने अलिकति नमिठो लाग्ने, त्यस्तो त्यस्तो भएर पनि बाहिर बस्न चाहिँ अब दुईचोटि गइसक्यो। जान चाहिँ एकचोटि फर्स्टमा मलेसिया 3 वर्ष बसेर आयो, अनि त्यहाँपछि फेरि सेकेन्डमा जाँदाखेरि 2 वर्ष 3 वर्षपछि ग्यापमा जाँदाखेरि 2.5 वर्ष साउदी बसेर आएको। त्यहाँ पनि कमाउनु त सकिने त्यही हो। अब विदेश जाँदाखेरि 4 लाख 3 लाख 4 लाख पैसा तिरेर जानुपर्छ। अनि त्यो पैसा तिर्दा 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 घर आउने बेला हुन्छ, अनि जस्ताको जस्तै हुन्छ, अनि के गर्ने त के त नि, अनि यही हो भारी बोक्ने।
उमेरले 28 वर्ष मात्र भए पनि उनी 100 केजीसम्मको भारी सहजै बोक्न सक्छन्। दैनिक श्रमबाट परिवार पाल्ने राजुको सपना आफ्ना छोराहरूलाई राम्रो शिक्षा दिलाउन उज्जवल भविष्य निर्माण गर्नु नै उनको एकमात्रै उद्देश्य हो। आफूले भोगेको कठिन जीवनको पुनरावृत्ति आफ्ना सन्तानले भोग्न नपरोस् भन्ने चिन्ता आज पनि उनको मनमा उत्तिकै छ।
अब जे जस्तो आफूले अब यस्तो काम गरे पनि आउने दिन छोराहरूले चाहिँ यस्तो काम गर्नु नपरोस्, अलिक पढाइ लेखेर होइन, हामीले अब सोचेको भन्दा अलिकति फाल्टै होस्, आफू जस्तो चाहिँ नहोस् भन्ने त्यही हो धारणा। त्यसको लागि भए पनि मिहिनेत गर्नुपर्छ। अब छोराहरूलाई अलिक भने जस्तो राम्रो स्कुलमा पढाउनु पाएदेखि होइन, भोलिको दिनमा हामीले जस्तो दुःख अरू छोराहरूले गर्नु नपरोस् भन्ने नै यही हो। त्यही भएर चाहिँ अब यस्तो काम गर्नु परेको।
दैनिक कमाइप्रति उनी सन्तुष्ट छन्। समाज वा आफन्तले आफ्नो पेसाबारे जे भने पनि त्यसले उनलाई खासै फरक पर्दैन। उनको लागि सबैभन्दा ठुलो कुरा भनेको आफ्नो परिवारको पालन पोषण गर्नु र आफ्ना छोराछोरीको भविष्य सुनिश्चित बनाउनु नै हो। त्यसैले पनि उनी आफ्नो श्रमप्रति गर्व गर्छन्। यही पेसामा सन्तुष्ट भएर निरन्तर लागिरहेका छन्। राजु मात्र होइन, उनी जस्ता धेरै छन् जसले काठमाडौँको यो बिरानो सहरमा आफ्नो परिवारको सुन्दर भविष्य खोजिरहेका छन्।
64 वर्षका निरज राई उमेरले वृद्ध भए पनि जिम्मेवारीले उनलाई अझै विश्राम गर्न दिएको छैन। 20 वर्षीय किशोरले जस्तै दिनभरि भारी बोक्ने उनको जीवन परिवारको पेट पाल्ने संघर्षमा बितिरहेको छ। थाकेका हात, पसिनाले भिजेको निधार र अनुहारभरि देखिने चिन्ताबीच पनि उनले हरेक बिहान नयाँ आशा बोकेर काममा निस्कन्छन्। परिवारको मुस्कान नै उनको सबैभन्दा ठूलो शक्ति बनेको छ।
पहिला पसला नै बस्यो, पसला बसेर छोडेर अहिले भारी बोकेको मैले कति पनि 14 वर्ष जति भयो। दिनमा 1500 2000 यस्तै हुन्छ, कहिले कहिले 1000 हुन्छ, यस्तै हो। पाल्नुपर्छ बच्चाहरू सबै पाल्नु पर्यो, परिवार पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, सबै गर्नु पर्यो नि। अब आफ्नो भोग्ने आफ्नो के भने कर्तव्य लागेको छ होइन। अब जागिर अब पढ्यो छैन, धेरै पढेको भए एउटा काम हुन्थ्यो, गर्नु सकिन्थ्यो। त्यो भएर अहिले भारी बोक्ने खाने त्यही हो।
यो सपना केवल निरजको मात्र होइन, सडकको डिलमा नाम्लो बोकेर कामको प्रतीक्षामा बसेका धेरै भरियाहरूको साझा सपना हो। उनीहरूको काँधमा सामानको भार मात्र हुँदैन, परिवारको भविष्य पनि त्यत्तिकै भारी भएर अडिएको हुन्छ। दोलखाबाट केही समय अघि मात्रै काठमाडौँ आएका भीमबहादुर खड्का रोजगारीको खोजीसँगै नयाँ संघर्षमा होमिएका छन्। सहरका अनेक चुनौती, अनिश्चित भविष्य र कामको अभावका बीच उनले अन्तत भारी बोक्ने काम रोज्नु परेको छ। मन अमिलो बनाउँदै घर छाडेका उनले राम्रो अभिभावक पनि बन्न नसकेकोमा छुट्टै चिन्ता छ। मनले सहज कामको चाहना राखे पनि परिस्थितिले उनलाई यही बाटोमा डोर्याएको छ। हरेक दिनको पसिना उनको परिवारको आशा र भोलिको सपना जोगाउने प्रयास बनेको छ।
यो ठाउँमा काम गरेर यस्तो नाम्लो बोकेर चाहिँ हुँदैन, जीविकोपार्जनै हुँदैन हजुरको। अब के गर्ने, अब आइहाल्यो। अब आउँदाखेरिमा अब काम केही नपाएको अवस्था भएपछि नाम्लो पनि समातियो। एकदमै सहज छैन, एकदमै गाह्रो। यो अब यहाँ काम नगरे, काम पाए त गरिन्थ्यो होइन हजुरको। अब दिनको 1000 रुपियाँ कमाउन पाए त हामीलाई पनि खान बस्न पुग्थ्यो नि त, तर कमाइ नै छैन। अनिखेर 100-200 कमाएपछि अब कसरी खाना खाने? अब अहिले यहाँ काठमाडौँ आएको हजुरको 4-5 दिन भयो, अस्ति 16-17 गते आएको छैन, यो खाना खाने पैसा नै पुगेन। अब झन् गाडी भाडा कसले दिने? यो लुगा कपडा यस्तो हालतमा भइसक्यो, यहाँ फुटपाथै पो भइसक्यो त। मेरो लागि सहज छैन। म आफ्नै गाउँमा ठिक छु, आफ्नै गाउँमा व्यस्त रहेर बरु त्यहीँ आफूले यताउता खेतीपाती यताउता गऱ्यो भने पनि जीविकोपार्जन गर्न सकिएला। अब सानो सानो बालबालिका छन् मेरो पनि, अनि यहाँ त दुःख पो पाइयो त।
भीम बहादुरको मात्र होइन, रोल्पाका 32 वर्षीय खेमराज विकको सपना पनि धेरै युवा जस्तै विदेश जाने थियो। तर दाजुभाइ विदेश गइसकेपछि आफ्नै नागरिकता हराउँदा उनको त्यो सपना अधुरै रह्यो। विदेश जाने सबै बाटो बन्द भएपछि उनी परिवारको गुजारा चलाउन काठमाडौँमा भारी बोक्न बाध्य भएका छन्। मनमा अनेक पीडा र अपुरा चाहनाहरू बोके पनि उनले जीवनसँग हार भने मानेका छैनन्, किनकि जिम्मेवारी अझै बाँकी छ।
अनि बिहान चाहिँ 5 बजीतिर उठेर काम गर्नुपर्छ। अनि गाह्रो चाहिँ अब धेरै गाह्रो हुन्छ। मेरो दिदी हुनुहुन्छ, अनि दुई भाइ छन् विदेशमा छन्, अनि बहिनी छ एउटा इन्डियामा छ। म विदेशको लागि ट्राई गरेको थिएँ, अनि विदेशदेखि फालिदियो मलाई। म 18-16 वर्ष चाहिँ चण्डीगढ पन्जाबतिर बसेको बचपनमै। अनि आजकल चाहिँ अब विदेश जानको लागि भनेर यहाँ आएको। अनि अब विदेशबाट फालिदिइसकेपछि चाहिँ अब यतातिर अब नेपालमा के गर्छु त भनेर यतातिर अब गाडी चलाउँथेँ, लाइसेन्स पनि बनाउने भनेर आएको, नागरिकता पनि हरायो। अनि नागरिकता पनि हराउँदाखेरि अब यस्तै भड्केर दुःख पाएर अब यतिर काम गरेर कमाइ राम्रै हुन्छ। अब सिजनमा कहिले 700-800 हुन्छ, कहिले 1000-1200, कहिले 2000-2500 पनि हुन्छ। अब जसो चाहिँ नि झार चल्ने ठुल्ठुलो गाडी उनको चाहिँ 5-6 हजार चाहिँ हुन्छ। हामीले बोक्नुपर्छ त्यति 130 किलोसम्म बोक्नुपर्छ।
सिन्धुलीका 62 वर्षीय गोपाल थापा उमेरले वृद्ध भए पनि अझै 100 किलोसम्मको भारी बोक्न सक्ने क्षमता राख्दछन्। यो उनको रहरभन्दा पनि बढी बाध्यता हो। 5-7 वर्षदेखि यही काम गर्दै आएका उनीसँग अर्को रोजगारीको विकल्प नभएपछि यही श्रमलाई जीवनको आधार बनाएका छन्। शरीर दिन प्रतिदिन कमजोर बन्दै गए पनि परिवारको जिम्मेवारीले उनलाई हरेक दिन फेरि भारी उठाउन बाध्य बनाइरहेको छ।
अब त्यो अलिअलि गाह्रो त भइहाल्छ नि हजुर, भारी बोक्ने टाइममा त, तर ठिक्क ठिक्क यसो हल्का बोक्छु हजुर। बोक्नु त 100 केजीसम्मलाई आँट्छु अझैसम्म त। गाह्रो त भइहाल्छ नि हजुर। अब कहिले पुग नपुगमा अब यताउति अब चरसापट गरेर भने नि गर्नै पर्यो, दुःख गरेर अनि पुर्याउनु पर्छ नि। त्यो त सोचाइ त अब थियो, अब के गर्नु, बाध्यताले पनि गर्नै पर्छ हजुर। अरू काम नभएपछि के गर्नु त? अब मैले जागिर पाउँदैन, अब केही पाउँदैन भने यही भने नि गर्नु पर्यो, बालबच्चा त पाल्नै पर्यो।
उमेरले झण्डै 70 लागेका यी वृद्ध बुबा परिवारको जिम्मेवारी र आफ्नो सङ्घर्षका लागि पनि अझै नाम्लोकै सहारामा आफ्नो जीवन गुजारा गरिरहेका छन्। परिवारको पालन पोषण गरेर ढुक्कसँग बस्ने बेलामा कम्तीमा पनि 100 किलोको यो भारी उनको दिनचर्या नै बनेको छ। न उनले पानी भन्न पाउँछन् न घाम नै।
भारी बोक्ने भरियाको मात्रै होइन, एउटा गाडी चलाउने ड्राइभरको पनि जिन्दगी फरक रूपमै चलिरहेको छ। कुलेश्वरको तरकारी बजारमा सामान लिन आएका यी ड्राइभर सरकारले लिन लागेको बढी जरिवाना र दिउँसोको समयमा सामान ढुवानी गर्न नदिएको प्रति उनी निकै चिन्तित छन्। बिहानदेखि बेलुकीसम्मको रोजीरोटीले परिवार पाल्नुपर्ने यी ड्राइभरलाई पनि सरकारले दिउँसोको समयमा सवारी साधन आवत जावत गर्न नदिएकोमा निकै दुःख छ। सडकको डिलमा बसेर भारी बोक्ने भरिया मात्रै होइनन्, तपाईँ हाम्रो चोकसम्म पुर्याइदिने यी ड्राइभरको व्यथा पनि ती भरियाहरूको भन्दा कम छैन।
अब काठमाडौँको ठाउँमा अब सबै कुरो किनेर खानुपर्छ, धाउ धाउ नै छ। अब एकजनाले कमाएको सबै परिवारलाई खाने पाल्ने, अब यो गाडीमा त्यही माथि त्यसमा पनि अब बेला बेलामा अब यो रिङ रोडभित्र पर्छ, ट्राफिकले समय राख्छ, अफिस टाइम लाग्छ। अनि एकचोटि अब अफिस टाइम लागे, अफिस टाइममा ट्राफिकले समात्यो भने 1500को चिट काट्छ, अब 1000को टिप गरिन्छ, 1500को चिट काट्छ। कोही बेला अब त्यसलाई पनि जिरोमा पुऱ्याइदिन्छ।
अब जे होस्, अब अहिलेसम्म दुःख सुख गरेर चलेको छ भन्नुपर्छ। अहिले अब नयाँ सरकार आएछ, नयाँ सरकारले अब यो अफिस टाइमबारे चाहिँ हेर्दैदेखि हामी जस्तो अलिकति विदेश नजाउँ, अब धेरै थोरै लगानी गरेर यहीँ परिवारसँग खुसी हौँ भन्ने मान्छेलाई चाहिँ अब अहिलेको सरकारले हेर्दै हुन्थ्यो भन्ने आश चाहिँ छ। हामीलाई चाहिँ अफिस टाइमले धेरै गाह्रो छ। अब बिहान 9 बजीदेखि 11 बजीसम्म बिहानभरि लोड गर्न लागिहाल्छ, उताबाट आउनु पऱ्यो होइन, लोड गर्नु पऱ्यो, 9 बजिहाल्छ। अनि 11 बजीसम्म बस्यो, अनि उहाँ जानु पऱ्यो, सामान झार्दा अनि खाना खाँदा यताउता गर्दाखेरि अनि फेरि बेलुकाको 4 बजिहाल्छ। दिनमा 2 टिप गर्ने हो, 4 बजीबाट फेरि 7 बजीसम्म गुड्न पाइँदैन।
आजलाई हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरव यति नै। आज हामीले भरियाको बारेमा कुराकानी गर्यौं। भोलि फेरि हामी हाम्रो नेपालका ऐतिहासिक धरोहरको बारेमा कुराकानी गर्नेछौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रियाका लागि www.emountaintv.com मा आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम माउन्टेन टेलिभिजनको युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँहरू पनि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। हवस् त, नमस्कार।